अब खाँदा त हेल्थको लागि एकदमै राम्रो हुन्छ। अब हामी अनि कस्तो आनन्द आयो भने नि है सर, कति आनन्द, कस्तो चिसो, यहाँबाट कहीँ नजाउँ जस्तो भयो यार।
समुद्रको चिसो हावा त पुरै
हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ हामी ठ्याक्कै 속초 आइपुगेको छौँ। आज बिहानको 8:30 बजीको गाडी होइन, 2.5 घन्टा लाग्दो रहेछ बसमा। अनि अहिले चाहिँ हामी 속초 आइपुगेर बस स्ट्यान्डबाट झरेर थोरै समुद्रतिर जाँदैछौँ उता अगाडि। अब गर्मी त त्यस्तै छ होइन, गर्मी समर भ्याकेसन त्यही हो। आमामा यस्तो छ है, गाडीमा निन्द्रा चाहिँ पुगेन जस्तो छ मेरो चाहिँ।
समर भ्याकेसन
हिजो बेलुका पनि टाइममा सुत्न पाएन। ल यस्तो छ है, समुद्रतिर जाँदै गरेको।
सुनसुन जीवन जीवन सोच्छु जीवन।
ल ल यता पनि यस्तो छ। आजको मेरो second भ्लगमा स्वागत छ।
Hello, good morning everyone.
हेलो सरहरू, good morning.
Summer भ्याकेसनमा अब हामी ल्यान्डलक कन्ट्री नेपालको मान्छे चाहिँ समुद्र चाहिँ कोरियामा भए जति सब हेरे भ्याउँ भनेर चाहिँ आउँदैछौँ।
आज हामी 속초 आइपुग्यो होइन,
तर यो गर्मी बिदा त्यसै दिया होइन रहेछ कोरियामा। ओहो गर्मी
गर्मी भयो है।
लास्टै गर्मी।
खायो गर्मी भनेर चाहिँ हामीले भन्दा अलि राम्रो सुनिँदैन होला र चाहिँ
ल समुद्र जाने हो नि त, समुद्रतिर जाने हो। ल यता चाहिँ पुरानो पुरानो घरहरू पनि रहेछ होइन। अब मेरो चाहिँ यहाँ सेकेन्ड टाइम हो, पहिला पनि आउनु चाहिँ आएको। अनि फेरि हाम्रो सरहरू यता आउनु भएको थिएन रहेछ र जाउँ न त भनेर फेरि यतै आयो,
नेपाली कामहरू गरेको पाराले
फलास्टिकको त अनि BMW किनेको छ भन्दै, मर्सिडिज BMW छ भन्दै थियो सबले।
त्यही ठाउँतिर घुम्न। अब हामी चाहिँ एकदमै के भन्छ अब, घाम हेर्नु न, यो घाम यस्तो छ है, अब हिँड्नै नसकिने अवस्था छ र पनि अब हिँड्नु पऱ्यो, के गर्ने र होइन।
छैन बिएमडब्लु। अब साउ बुढाको त मर्सिडिज भर्खर पहिलेदेखि अब तपाईँहरूले देख्नुभयो त्यही भइहाल्यो। BMW त छैन देशको, यही पहिला चाहिँ
ल यस्तो छ, रमाइलो छ होइन, अब ब्युटिफुल छ प्लेसहरू पनि। जस्ट हामी समुद्रको अगाडि आइपुगेको फाइनल्ली।
फाइनल्ली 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 हामी समुद्रको छेउमा आइपुग्यौँ।
फाइनली भेटियो केटा हो, सोच्छोको समुद्र भेटियो, भेटियो भेटियो केटा हो।
यस्तो नि त होइन, नजिकै हो र, नजिकै छ यहाँबाट त। अब यहाँदेखि त समुद्र देख्न सुरु हुन्छ। अब समुद्रमा पौडी पनि खेल्नुपर्छ है।
समुद्र देखेपछि शीतल पो हुन्छ त।
आमामामामा, हामीलाई पनि दिन्छ नि सिप्दाङमा है।
ल्याउनै बेला छ यार, लास्ट महँगो भन्छ त यार।
मलाई त मिठो लाग्नु थाल्यो नि त
यहाँ हेर्नु न सर, हेर्नु न कत्रो छ है,
यो लास्टै महँगो हो, 40 रुपियाँ।
लास्टै महँगो हो यो। आमामामा यार, योभन्दा ठुल्ठुलो हुन्छ होला। सबै समुद्रमा पाइने है गङ्गटाहरू। मलाई चाहिँ मन पर्दैन सर। आमामा चाङ लाएर बसेछ, धेरै खान्छ है यता चाहिँ। जाउँ है, एकदमै धेरै सी फुड चाहिँ है, एकदमै धेरै खान्छ यहाँ। मलाई चाहिँ त्यति मन पर्दैन सी फुडहरू चाहिँ। खतरा पक्रियो त हौ,
नेपालमा त गङ्गटो फेरि टोक्छ रे यो रे उरे भनेर चाहिँ डर पो लाग्छ त।
खतरा पक्रियो खतरा। अब समुद्रको छेउमा होइन सबै सी फुडहरू चाहिँ धेरै हुन्छ क्या सर यता। मलाई सी फुड चाहिँ त्यति मन पर्दैन। र होइन, आमामा यस्तो छ नि त। ल त्यहाँ पर चाहिँ पार्क, त्यहाँ पौडी खेल्ने ठाउँ त्यहाँ पर छ। हामी चाहिँ त्यहाँ नजाने भयो है, हामी यता माथि मात्रै जाने हो। अनि यहाँ तल त्यो सानो सानो जहाजहरू छ, यसो घुम्नको लागि रमाइलो छ।
कस्तो लाग्यो समुद्र देखेको थियो चोटिले?
अनि ल टावर सानो सानो छ यहाँ माथि।
टावर सानो सानो अलिक राम्रो बोल, भात नआए जस्तो।
भात नखाए जस्तो होइन। अनि अब भोक पनि लाग्यो नि त, खाएको छ त बिहानबाट 11 बजिसक्यो न। ल यस्तै छ है। अब हामी कहाँ जाँदैछौँ त? अब हामी जहाँ जान्छौँ त्यताकै म भिडियोहरू बनाउँछु, अनि भिडियो हेरिदिनु होला सबैजनाले। अब हामी चाहिँ अलिक हामी नै होला क्या फर्स्ट टाइम, अलिक पहिलोचोटि हामी गर्मी बिदा लिएर आएको यता। छैन त त्यस्तो क्राउडै छैन त है अहिले,
मान्छे छैन।
मान्छे छैन क्या, नत्र पहिला त्यस्तो।
सबै उयो हुन्छ होला नि,
ए ढुङ्गामाथि बनाएको छ टावर है, भ्यू टावर। अनि समुद्रको छेउमा यहाँ छ। अनि जस राम्रो छ, रमाइलो छ, अनि घुम्नको लागि चाहिँ ठिक छ। अब खाँदा त हेल्थको लागि एकदमै राम्रो हुन्छ। अब हामी
महँगो पनि भन्छ क्या यहाँ, महँगो पनि भन्छ।
अलिक नखाने पऱ्यो है।
अनि त्यो साथसाथै अब रुच्यो भने त ठिकै पनि हो नि त, रुच्दैन नि हामी।
हो हाम्रो सरहरू भन्नुहुन्छ होइन, अब छुट्टी भएपछि गर्ने बिदा त दिन पनि हाम्रै हो, रात पनि हाम्रै हो, बिहान पनि हाम्रै हो भन्नुहुन्छ होइन।
बिहान पनि हाम्रै हो।
अब किन डराउने र। हामी चाहिँ एउटा सानो भ्यू पोइन्ट रहेछ, अनि हामी त्यता जाँदैछौँ है।
ओके गाइजहरू, कुरा त्यस्तै छ, कुरा यस्तै छ
ओके गाइस यार, अब यस्तो कालो मान्छेले घामले डढाएर कालो बनाइसक्यो।
सबै।
सनस्क्रिन
सबै।
अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओढ्नाले।
सनस्क्रिन चाहिँ लाउनु पर्ने है। कालोमा ब्युटिफुल प्लेस रहेछ
ऊ पर छ नि सर, हामी खेल्ने भनेको चाहिँ यो खेल्ने मान्छे कति साह्रो
यो। पहिला आउँदा त हामी आउँदाखेरि थिएन नि यहाँनिर, यहाँनिर यो बनाएको थिएन होइन?
कुन चाहिँ थियो, भिटै थियो र हामी
थियो र पहिले थियो यो? हो र। ल यस जाल यहाँ यसरी यस्तो मजाले हानिरहेको थियो जाल है, माछा मारिरहेको थियो।
माछा मार्दै
ऊ त्यो बोट चाहिँ माछा मार्ने बोट हो। ल यस्तै छ है यहाँको भ्यू चाहिँ। अब दामी छ, मान्छे पनि धेरै रहेछ यहाँनिर। वा मजा आयो यार यहाँ चाहिँ, कस्तो शीतल रहेछ नि मान्छे हुँदा त अनि। कस्तो आनन्द आयो भने नि है सर, अति आनन्द, कस्तो चिसो।
समुद्रको चिसो हावा त पुरै
यहाँबाट कहीँ नजाउँ जस्तो भयो यार, यस्तो शीतल के।
त्यही भएर मान्छे कुद्दै रहेछ नि।
यहाँ मान्छे किन मान्छे धेरै रहेछ भनेको त यस्तो रहेछ नि त कारण है। माथितिर अब घाम छ बाहिर एकदमै बढी। अनि के छ स्पेसल, कस्तो लागिरहेछ त?
स्पेसल ठाउँ बहुतै स्पेसल छ होइन, यो एकताल घुम्नै पर्ने ठाउँ नै हो म चाहिँ भन्छु है।
ल ल उहाँ भन्नुहुन्छ है।
अब तपाईँ किनभने म यहाँ बारम्बार आउँदा पनि चित्त नबुझ्ने ठाउँ नै हो यो मेरो चाहिँ।
ल यहाँ समुद्र। हामी पौडी खेलेको भ्लग पनि बनाउँछ। म समुद्रमा पौडी चाहिँ खेलेको छैन।
माथि संरक्षण पनि हो, संरक्षण डाँडा,
अति
डाँडो कहाँ हो?
संरक्षण डाँडा माथि हो।
यही डाँडो हो होइन, अग्लो रहेछ त है, खोलेको
त्यो डाँडा हो त्यतै
ठुलो छ नि सर।
त्योभन्दा अग्लो भनेको।
भोलि त्यहाँ पनि हामी जान्छौँ। अनि लोटे होटल भनेको त्यो हो सर, सोक्चोको होटल सर्च गर्ने बित्तिकै आउने हो
अनि अब मेरो विशेष भ्लगमा त त्यस्तो केही पनि हुँदैन, तर म चाहिँ जहाँ जान्छु अनि जे गर्छु त्यही क्लिपहरू बनाउने गर्छु, भिडियोहरू त्यही क्लिप लिन्छु अनि त्यस्तै त्यही भिडियोलाई बनाएर भ्लग बनाउने गर्छु।
छ हो। यहाँ गाडी यता जाने
अनि सबैजनाले सपोर्ट गरिदिनु होला है। फुल त यो
फुलले गाउनुहोस् मिलनजी, यो कुन कलर हो सिकाउनुहोस् मिलनजी।
ए यो त प्लास्टिकको भनेको त होइन रहेछ है, प्लास्टिकको चाहिँ
यो होइन आर्टिफिसियल होइन, नेचुरल।
यो फुलेकै फुल रहेछ, राम्रो रहेछ फुल त।
ऊ पल्लो गङ्गा त किनेर ठाउँ भनेको यो कता बलेको यो?
कटा भयो स्टार फिस के अरे यताको होइन होइन, यो चाहिँ राम्रो छ। यो अब गर्मीले गर्दा हिँड्नै सकिनँ बाहिर, कस्तो शीतल भने नि, यस्तो आनन्द भयो, भोकै भोकै हरायो क्या मेरो त। फाइनली गाई चाहिँ अब हामी चाहिँ अब यहाँ होइन, अब साग खाने भनेर आएको, त्यो पनि पाएन, अब भोक पनि लागिरहेको थियो। ल हामी चाहिँ अब यो खानु लागेको होइन। सर मजाले खानु होला है, मिठो गरी खानु होला है। अनि फेरि हामी बाहिर निस्किने होइन।
सागको आउँछ गाइजहरू, प्लिज बी पेसेन्ट, वेट.
ल मिठो गरी खायो त भने।
भरे बेलुका सागको आएको छ।
होइन 3 वर्ष अगाडि यहाँ आएर खाएको थिएँ मैले पनि, यसले त अब त्यो पनि त्यही 3 वर्ष अगाडि नै हामीसँगै हो होइन। ल फेरि यहाँ आएर यही होटलमा हामी आज खाँदैछौँ। ल यो सुँगुरको बङ्गुरको हड्डी, ल सही छ है। ल ल सुरु गरौँ है त है।
म चाहिँ खानातिर लागेको ल, म पनि भोक लागिरहेको छ,
ल ल हामी चाहिँ अब खानासाना खाएर होइन बाहिर आइसकेको, मार्टतिर छु, मार्टतिर कस्टम होइन पौडी खेल्नु पऱ्यो नि त, अनि त्यो किन्ने पर्ने छ है। अनि सामान किन्ने हो। अनि त्यस पछाडि चाहिँ हामी बाहिर निस्किने हो, टी सर्टहरू लिनु छ होइन, गर्मी छ नि त धेरै, अब धेरै महँगो होइन, सस्तो है, सेलको है केटा।
पैसै छैन त्यही भएर सेलको नि यार हुन्छ होला नि।
ए फाइनली गाइज हामी चाहिँ सपिङ गरेर बाहिर निस्किसकेको होइन, सामान पनि धेरै भयो, हाम्रो गोकुल सरले बोकिराख्नु भएको छ। अनि अब हामी चाहिँ अहिले सोक्सोमा, ठ्याक्कै सोक्सोमा छौँ। अब हामी यहाँबाट खाङरुङ जान लागेको, अनि अब खाङरुङ साङरुङ घुमेर फेरि बेलुका चाहिँ नाइट चाहिँ यहाँ सोक्सोमै फर्किने कुरा छ। अनि यसो अब अहिले सिजन चलिरहेछ होइन, अब भोलिको लागि आजै प्याक भइसकिसकेको छ सबै सामान, कस्तो टाइट है हेर्नु पर्ने।
आमामामा
भोलिको लागि हामी भोलि सोल फर्किनु पर्ने होइन, अनि बेलुकाको लागि भनेर अब 5 बजीको गरेको एकजना मात्रै ठाउँ छ अरे क्या, अब अग्रिम बुकिङ, अनि 6 बजीको रहेछ। अनि 6 बजी चाहिँ हामीले भोलि चाहिँ फर्किने भनेर अब आज यतै बसिन्छ, मोडल सोडल खोजेर यहीँ अगाडि छ। अनि भोलि चाहिँ 6 बजीको गाडी छ, हामी भोलि 6 बजी सोल पुग्ने तरिकाले आज नै टिकट काट्यौँ।
यो फुले छ, फुले।
सो हामी चाहिँ running guys, running running running, उपर जानुपर्छ अब।
ओ यहाँ यो सर समुद्र,
ल भरे समुद्र जाने, फर्स्ट अफ अल त हामी खाङरुङ पुगेर आउने हो।
समुद्र यहीँ हो सर।
अब फाइनल्ली अब यता तल पनि जानु पऱ्यो। यहाँको भ्यूहरू चाहिँ यस्तै छ। अब यहाँको सबै कुराहरू म यताउता के भन्छ त्यो अब व्याख्या गर्न त सक्दिनँ, किनभने म चाहिँ अब भ्लग बनाउँछु नि त, अब यताउता डकुमेन्ट्री जस्तो चाहिँ होइन।
यहाँको खोसोक चढिदिउँ न होइन, कस्तो खोसोक?
अब मेन भनेको चाहिँ मेरो म जता जान्छु जे गर्छु त्यही क्याप्चर गर्ने अनि अपलोड गरिदिने हो। सो सबैजनाले भिडियो चाहिँ आउँदै गर्छ, सबैजनाले हेरिँदै गरिदिनु होला।
यो चाहिँ खोसोक होइन
यहाँ सोक्सोको यो खोसोक बस टर्मिनल रहेछ है, बस टर्मिनल खोसोक। वा है, रेडी भएर बसिराख्नु भएको छ। हामी खाङरुङ जान लागेको, सोक्सो आएको छु मैले सोक्सो होटलको।
आफू जाने आफूले नजाने
ल टिकट ल्या त टिकट।
है।
ल शुभ यात्रा खाङरुङसम्मको है,
शुभ यात्रा तपाईँहरूलाई पनि।
यतै त होला नि है।
तपाईँलाई पनि शुभ यात्रा है।
ल शुभ यात्रा।
आनन्द छ है सिट त यस्तो नि त।
नेपालको यति एयरलाइन्स, बुद्ध एयरलाइन्सको भन्दा दामी सिट छ होइन।
खाङरुङ बस खोसोक बस टर्मिनल। अब खाङरुङ बस टर्मिनलमा आइपुग्यो है। अनि अब यस्तै छ बाहिरको मौसम त, अब गर्मीको टाइममा घाम नलागेर के हुन्छ र। समुद्रमा पौडी खेल्ने भनेको अब सोक्सो फर्केरै खेल्नु पर्ला पर। अब टाइम पनि बितिसक्यो, यहाँबाट पनि हामीले 7:43को टिकट गरेको छ, भरे पाइन सक्छ नपाइन सक्छ है।
भेटिएन सर।
अब यहाँदेखि चाहिँ हामी एउटा त्यो पानी जहाजको होटल, के भन्छ होटल होइन, पानी जहाजको होटल है, अनि त्यहाँ जाने हो। अनि त्यस पछाडि फर्स्ट अफ अल अनि त्यस पछाडि कहाँ जाने हो होइन, अब त्यस पछाडि अब त्यहाँबाटै हामी डिसिसन गर्छौँ। अनि ट्याक्सी स्ट्यान्ड त यहीँ रहेछ नजिकै अगाडि, यहीँ लाइन लाग्दो रहेछ नि त।
तुम अगर मनाओगे तो मान जाऊंगा, फिर तेरे बुलाने पे लौट आऊंगा। हर सफर में साथ तेरा मैं यूं ही निभाऊंगा। कभी तुम्हें याद मेरी आए, पलकों से जुल्फ हटा लेना, साफ देखूंगा मैं तुमको वही, जो ना देखो तो बता देना। कभी मुझे देर जो हो जाए वक्त।
समुद्रको छेउमा सन क्रुज होटल,
समुद्रको छेउमा पानी जहाज जस्तो।
पानी जहाज जस्तो यो चाहिँ होटल हो है। यहाँ समुद्र छ होइन, यहाँ तल समुद्र रहेछ, अनि वरिपरि यहाँ पौडी खेल्दा पनि हुने रहेछ। हामी चाहिँ सोक्सो गएर पौडी खेल्ने भनेको। वाउ, सन क्रुज होटल है यो चाहिँ, 5 स्टार होटल। चाहिँ अब घुमेर होइन, अब अघि नै बुकिङ टिकट पनि सोक्सोसम्मको बुकिङ गरेको हामीले। अब सोक्सोतिरै सबै मोटेल सोटेल सब त्यतै बुकिङ गरेको छ नि त। अनि अब फर्किन लागेको। अनि अहिले चाहिँ 7:40को गाडी छ, 7:29 भयो, अब 30-40 भने 10 मिनट बाँकी रहेछ। अनि हामी चाहिँ अहिले खाङरुङ यो बस टर्मिनलमा छौँ है। अहिले चाहिँ हामी खाङरुङबाट अब सोक्सो आइपुग्यौँ होइन। मोटेल हामीले बुकिङ गरेको थियौँ, अनि अहिले चाहिँ हामी रुम आइपुगेको है। एकदम थाकिएछ आज चाहिँ, अब बिहानदेखि धेरै कुदिया कुदै भयो नि त, अब घुम्न आएको होइन, अब अलिक त हिँड्नुपर्छ। गाडीले पनि एकदम मलाई चाहिँ अलिक इरिटेट लाग्छ है गाडीमा धेरै हिँड्नु। अनि आजको भ्लग यस्तै भयो। अब सबैजनाले माया गरिदिनु होला, अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है। अब आजलाई यस्तै यस्तै भयो है। गोकुल सर केही भन्नुहुन्छ?
मेरो पनि अब त्यही छ, इन्जोय गरिदिनु हेर्नु होला, इन्जोय गरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन।
च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै है आजको भ्लगबाट चाहिँ हामी ल यस्तै भयो। बाई बाई सबैजना, take care, see you next vlog, bye bye.
See you guys in next vlog.